म्यानुफ्याक्चरिङ डिफेक्ट त छैन?
होइन, छैन, त्यो चाहिँ छैन है। मेरो चाहिँ अब चाहिँ पुग्यो, किनभने अब रोडिज पनि एउटा फ्रेन्चाइज एउटा राम्रो त अब गीत गाउनु भयो भने नेपाल आइडलमा जान्थ्यो होला होइन।
मेरो मेरो बिहानीमा आउँछ घाम बेगनासमा, मेरो मेरो बिहानीमा आउँछ घाम बेगनासमा। खोइ एक्चुली भन्नुपर्दा म उसलाई पनि थाहा होला नि, बिहेको बारेमा अनि रिलेसनसिपको बारेमा मेरो दिमागमै छैन क्या अहिले त्यो कुराहरू हुन्छ नि। हजुर होइन होइन, he is already committed to someone else, I don't think I'm like. तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ।
अब सन्ध्याजीलाई के सोधौँ भन्दाखेरि होइन, तपाईँ कहिलेदेखि चाहिँ जिम जान थाल्नुहुन्छ?
तिमी चाहिँ कहिले जिम जान छोड्छौ?
म शनिबार र आइतबार जिम जान छोडिदिन्छु।
जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै, ओए भुन्टी ओए भुन्टी ओए भुन्टी ओए।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ होला, दुईजना नै रियालिटी सोबाट आउनुभएको, तर फरक फरक रियालिटी सोबाट। नेपाल आइडल सबैजनालाई थाहा भएको, रोडिज पनि सबैजनालाई थाहा भएको, तर को हुनुहुन्छ होला त नेपाल आइडल र रोडिजबाट एकै ठाउँमा आउने जोडी चाहिँ को हुनुहुन्छ होला त? अर्जुन क्यामेरा प्यान गर्ने कि? हेलो, सुदीपजी हुनुहुन्छ अनि सन्ध्याजी हुनुहुन्छ। मजाको स्वागत छ दुवैजनालाई।
Thank you so much.
आरामै हुनुहुन्छ सन्ध्याजी?
हजुर एकदमै। हजुरलाई?
एकदमै आराम छ। आजकल अलिकति मेकअपमा आफै मेकअप गर्न थाल्नु भएको छ जस्तो छ होइन, राम्रो देखाएको छ।
Thank you. हजुरलाई पनि एकदमै राम्रै देखाएको छ।
हजुर पनि एकदम ह्यान्डसम देखिनु भएको छ।
So much, thank you.
यता तारिफ आएन भनेर चित्त दुखाउने हो कि?
होइन, ठिकै छ।
कस्तो लाग्छ केटी साइडमा हुँदा त केटीकै बढी तारिफ हुन्छ नि है जहाँ पनि।
एकदमै केटाभन्दा केटीहरू धेरै राम्रो हुन्छ नि त।
ओके, मिरमिरे सुरुमै मिरमिरेबाटै सुरु गरौँ। कस्तो भइरहेछ रेस्पोन्स, कस्तो पाउनु भएको छ?
एकदमै राम्रो रेस्पोन्स आइरहेछ। अहिलेसम्म मैले नेगेटिभ रेस्पोन्स नै पाएको छैन कि, त्यही भएर मलाई एकदम खुसी लागिरहेछ अरूभन्दा पनि होइन। अब युट्युबमा भ्युजको कुराहरू छुट्टै छ होइन, त्यसमा अब कति के गर्नुपर्छ।
भ्युजलाई चाहिँ अलिकति बुस्ट नै गर्नुपर्ने होला सायद, किनकि दर्शक सामु पुग्नु पर्यो होइन, थाहा पाउनु।
एक्ज्याक्टली, अब अलिअलि गरिरहेछ होइन, not very much, त्यो एकदमै धेरै मुभीहरू जस्तो त्यस्तो पनि गरिरहेको छैन, बट स्टिल म चाहिँ केमा सेटिस्फाइड छु भने राम्रो रेस्पोन्स आइरहेछ, भ्युवर्सहरूले राम्रो रेस्पोन्स दिइरहेछ, त्यही नै हो मेरो लागि ठुलो सेटिस्फ्याक्सन।
हजुर, मिरमिरेको कुरा गर्दा हामीले अघि पनि बसेर हेरिरहेको थियौँ होइन, एकदम राम्रो लाग्यो भिडियो। र उहाँसँगको कसरी त्यो कोलाबोरेसन हुन्छ नि, कसरी चाहिँ जोडिनु भयो त्यो कुरा खुलाइदिनु।
उहाँ र म पनि यस्तै एउटा इन्टरभ्यूमा उहाँको टिभीबाट त्यहाँबाट भेट भएको थियो होइन, अनि we became really good friends होइन। अनि त्यसपछि चाहिँ अनि यो गीत चाहिँ अगाडि भएको थिएन, अलिअलि भइरहेको थियो। मनोज थापा मगर जुन चाहिँ मेरो साथी, उहाँ पनि मेरो साथी हुनुहुन्छ, हामीले पनि कोलाबोरेसन गरौँ न भनेर उहाँले कम्पोज गर्नुभयो। कम्पोज गरिसकेपछि चाहिँ अनि मैले उसलाई सुनाउँदाखेरि उसलाई पनि एकदम धेरै मन पऱ्यो यो गीत होइन। अनि त्यसपछि अनि let's do it together भन्ने कुरा आयो होइन। अनि सो अनि ल हुन्छ नि त, बाहिर यताउता गर्नभन्दा हामी आफै आफै गरौँ मिलेर भनेर भन्यौँ। सो राम्रो भयो, अहिलेसम्म राम्रो आएको छ, जुन हाम्रो के भन्छ त्यसलाई रिजल्ट छ त्यो पनि राम्रो आइरहेछ। So I'm happy.
सुदीपजी, के हातमा के भएको? थोरै क्यामेरामा देखाइदिनु।
यो त धेरै पुरानो हो यो।
के भएको? एकदम चकचके हुनुहुन्छ।
होइन, त्यो अब एक्सिडेन्ट भएको थियो।
थोरै क्यामेरामा देखाइदिनु न। देखेछ अर्जुन?
त्यो त त्यो नभए सबैलाई थाहा छ, मलाई जतिले पनि चिन्नुहुन्छ उहाँले चाहिँ देख्नु भएको छ। यो चाहिँ रोडिजदेखि भन्दा अगाडिदेखि नै छ मसँग यो चाहिँ।
हजुर, रोडिज र नेपाल आइडल सँगै भएको देख्दा अचम्म लाग्दो रहेछ कि कसरी त्यो हुन्छ नि, कस्तो रह्यो त्यो जुन फ्रेन्डसिप होइन, धेरै भएको छैन होला सायद चिनजानमा, कस्तो रहिरहेछ?
हजुर एकदमै राम्रो। म पनि त्यस्तै हो, अब सबैसँग हुन्छ नि एकै चाँडै घुलमिल हुन नसक्ने मान्छे होइन, अब कोही एकदमै रेयरली म मान्छेहरूसँग चाहिँ घुलमिल हुन्छु, रोडमा पनि देख्नु भएको होला होइन। त्यसले गर्दा चाहिँ अनि उहाँ ऊ सन्ध्यासँग भेट्दा चाहिँ फर्स्टमै उसँग भेट्दा चाहिँ she is like very genuine लागेको थियो मलाई चाहिँ फर्स्टमै भेट्दाखेरि। अनि उसँग let's meet up भनेर बिस्तारै भेटघाट हुन थाल्यो, कुरा हुन थाल्यो फेसबुकमा। अनि मसँग एउटा गीत छ अनि उसले भन्यो त फर्स्टमा मिरे मिरे, अनि म चाहिँ फर्स्टमा साँच्चीकै दा भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ अलिकति नेपाली एकदमै नेपाली बन्छ भने म चाहिँ अब त्यस्तै होला नि त, त्यसलाई भिडियो बनाउने हाम्रो कुरा भएको थिएन। अनि जब उसले सुनायो यति मिठो लाग्यो त्यो गीत, उसले मलाई र भर्जन मात्रै पठायो, र भर्जनमा यति मिठो थियो त्यो गीत होइन। अनि मैले भनेँ कि मैले पहिला नै एउटा डाइरेक्सन चाहिँ गरेको थिएँ, तर डाइरेक्सनमा चाहिँ त्यति साह्रो नगरौँ, गीत राम्रो आएपछि मात्र गरौँ भनेर चाहिँ म वेटिङमा थिएँ। अनि 1.5 वर्षपछि उसको गीत आयो, त्यो सुन्ने बित्तिकै सन्ध्या भिडियो बनाउने बनाऊँ भन्ने हाम्रो कुरा भएको थियो, त्यसरी नै।
हजुर, अरू के गर्दै हुनुहुन्छ? किनकि रोडिज पछि सबैजना आफ्नो आफ्नो लाइफमा बिजी हुनुभयो, हजुर चाहिँ केमा बिजी हुनुहुन्छ?
हजुर, म चाहिँ अब म्युजिक भिडियोहरू खेलिरहेको पनि हुन्छु। अनि अहिले चाहिँ म टिभीमा छु, एउटा एज अ सिनियर प्रड्युसरमा पनि काम गरिरहेको छु। अनि म त्यहाँ सो पनि चलाउँछु, त्यसमै बिजी छु अहिले चाहिँ।
अब कुनै रियालिटी सोमा जाने केही सोच छ कि छैन?
होइन, छैन, त्यो चाहिँ छैन है, मेरो चाहिँ अब चाहिँ पुग्यो। किनभने अब रोडिज पनि एउटा फ्रेन्चाइज एउटा राम्रो त अब गीत गाउनु भयो भने नेपाल आइडलमा जान्थ्यो होला होइन। अब मैले गीत गाउँदा सन्ध्याले कति गाली गर्छ अहिले एकछिन बजी सुन्नु होइन, त्यो नसुनौँ त्यो चाहिँ म नसुन्नुहोस् होइन।
अहिले तपाईँको गीत पनि सुन्छौँ हामी।
अनि म चाहिँ त्यही हो, अब फर्स्टमै अब पहिलादेखि म मोडलिङमा चाहिँ थिएँ होइन, म्यान हन्ट इन्टरनेसनलमा 2013को रनर अप पनि थिएँ। अनि त्यसपछि चाहिँ म खासै मलाई त्यो रियालिटी सोमा गएर त्यो 13 अनुप विक्रम दाइले जित्नु भयो, हजुर म चाहिँ रनर अप थिएँ त्यसमा।
2000 कतिमा भन्नुभयो? 13। अनुप दाई त्यति बेला, अनुप दाई।
अनि त्यसपछि चाहिँ मलाई खासै अब रियालिटी सोमा जानुपर्छ भने नाम कमाउनु त्यो भनेको मैले थिएन, आफ्नै एउटा थियो क्राइटेरिया। अब एज अ भिजे पनि काम गरिरहेकै थिएँ म रेडियोमा, अहिले रेडियोमा पनि काम गरिरहेको छु म, रेडियो नागरिकमा।
ए हजुर,
अनि त्यस्तो थिएन। अनि रोडिज आएपछि अब पहिलादेखि नै हुन्छ नि, अब स्कुल लेभलदेखि नै त्यो हेरेर आएको, अब आएको छ नेपालमा, let's try it होइन, इन्डियामा गएर मान्छेले गराएन यसमा ट्राई गरौँ भनेर मात्रै गरेर अरू चाहिँ अब म जाने सोच चाहिँ छैन।
इन्डियामा पनि जाने सुर छैन नेपालमा गरिसकेपछि के छ, कस्तो छ?
इन्डियामा अब कुरा त भएको थियो होइन फ्रेङ्कली भन्दा, तर म यता नै अब राम्रो भइरहेछ भने किन इन्डिया गएर गर्नुपर्छ र जस्तो लागेर चाहिँ म गइनँ।
हजुर, सुरुमा गीत सुनौँ न त, त्यसो भए गीतको कुरा भयो, उहाँलाई त गाउन नदिने रे होइन, अब तपाईँबाटै सुनौँ।
त्यो चाहिँ ब्याकअप, मलाई ब्याक भोकल्स दिन्छ अब सुदीपले।
म त्यो ब्याग भन्नु खतरा आउँछ फेरि यहाँबाट।
ओके, सानो सुनाउन चाहन्छु यो गीत चाहिँ। मेरो मेरो बिहानीमा आउँछ घाम बेगनासमा, मेरो मेरो बिहानीमा आउँछ घाम बेगनासमा, वनमा गाउने बतासलाई बोलाउन मन मेरो चाहन्छ बोला हो तिमीलाई।
हजुर, यो गीत निकालिराख्दा रेस्पोन्सिबिलिटी चाहिँ कतिको बढ्दो रहेछ के हुन्छ नि, आफैले गीत निकालेर टक्क होइन, अब अडियन्सले के भन्यो कस्तो भन्यो, कतिको रेस्पोन्सिबिलिटी बढे जस्तो भयो?
Thank you. हजुर, पक्कै पनि फर्स्ट गीत निकाल्दाखेरि पनि जुन फर्स्ट गीत निकाल्दाखेरि जुन समय मेरो गीत थियो त्यो निकाल्दाखेरि पनि एकदमै धेरै हुन्छ नि टाउकोमा रेस्पोन्सिबिलिटी के हुन्छ कसो हुन्छ होइन। अब सेकेन्ड गीत अलिकति एक्सपिरियन्स भए जस्तो लागेको थियो होइन, तर रहन्छ। अनि यो पनि फर्स्ट जस्तै नै एकदम धेरै हुन्छ नि, अब के गर्ने हुन्छ नि, अब कसरी चाहिँ राम्रो गर्ने, अझै राम्रो राम्रो गरौँ राम्रो गरौँ जस्तो हुन्छ, झन् धेरै रेस्पोन्सिबिलिटी थपिँदै जाने रहेछ होइन।
यो पनि फर्स्ट जस्तै भयो।
सो त्यही नै भइरहेछ अहिले पनि होइन। अब हजुर कहाँ आइरहेको छु होइन, मिरमिरेकै प्रमोसनको लागि बिहान 10:30 बजे उठ्यो आज,
हजुर, किन त्यति ढिला उठ्नु भएको?
बेलुका ढिलो सुतेर नि। अब त्यो हिजो एकजना दाइको बिहे थियो, सो अनि त्यहीँ गएर हाम्रो फराज अर्पण डिरेक्टर हुनुहुन्छ, उहाँको बिहे थियो हिजो। सो अनि त्यही हुन्छ नि सबै कुराहरू बिहानदेखि बेलुकासम्म हिँडा हिँडै हिँडा हिँडै भएर त्यो थाकिँदाखेरि 10 बजेको नै थाहा हुने होइन। अनि सो अब त्यो हिँड्नुपर्छ भनेर उठ्ने बित्तिकै जुरुक्क खाना खाएर हिँडिहालेको।
त्यही त
सो
होइन, अलिअलि रेडी हुन नि टाइम लाग्यो होला।
या अफकोर्स त्यो त हुनै पऱ्यो होइन।
कन्सियस पनि हुनुभएको छ आजकल, पहिला पुरा टमबोय टाइपको होइन, अहिले चाहिँ एकदम चटक्क परेर। कति नर्मली चाहिँ कति बजी उठ्नुहुन्छ तपाईँ?
म नर्मली चाहिँ 7तिर उठ्छु होइन, अब आज अलि ढिलो भयो होइन। अनि
मिरमिरे जुन युट्युबमा रिलिज गर्नुभन्दा अगाडि सपना चाहिँ कस्तो देख्नु भएको थियो?
सपना त
रिलेटेड देख्नु भएन
नै, सरी, म सपनै त्यस्तो देख्दिनँ होइन, बट स्टिल अब त्यस्तो धेरै सपना याद पनि हुँदैन मलाई एक्चुली हुनुपर्ने, सरी।
ला?
अनि यति अब के भन्ने, अब सपनाको बारेमा भन्नै सकिँदैन।
अरू साथीहरूले पनि निकाल्नु भएको छ अहिले गीत, जुन प्रतापजी भयो, बुद्धजी हुनुभयो, निशानजी हुनुभयो, सक्नुहुन्छ उहाँहरूको गीत अलिकति गुनगुनाउन?
अलिअलि सकिन्छ।
आफ्नो आउँदा त साथीहरूको पनि प्रमोसन गरिदिनु पऱ्यो नि होइन, मिल्ने साथीहरू।
सक्यो नि। कुन चाहिँ गीत सुन्न खोज्नु भएको?
फर्स्टमा चाहिँ कसको गाएर सुरुवात गर्नुहुन्छ अनि फेरि कन्भर्सेसनको बिचमा अरू अरूको पनि गाउला?
मलाई युजली सबैको अलिअलि आउँछ होइन।
अलिअलि मात्रै, त्यही त, धेरै सुनायो भने त फेरि कपिराइट लगाइदिनु होला हामीलाई।
एक्ज्याक्टली। अब बुद्धकै गीत गाउँ न, मलाई खासै अब बुद्धले त पुरा गजल गाएको छ होइन, सुफी टाइपको, म त त्यस्तो छैन, त्यही पनि अलिकति गुनगुनाउँछु होइन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन।
अति नै मिठो गाउनु भएको छ। अब तपाईँले त झन् मिठो गाइदिनु भयो होइन, सबैजनाले राम्रो राम्रो गीत निकाल्नु भएको छ, तर ढिलाइ भयो अरू साथीहरूको, तपाईँले त अगाडि निकालिसक्नुभयो।
अनि त्यस्तो होइन होला, अब उहाँहरू पनि आफै बिजीहरू छ। टप 3 हाम्रो निशान प्रताप बुद्ध होइन, उहाँहरू त अब बाहिर नै बाहिर बाहिर छ होइन। सो अनि उनीहरूलाई अलिक गाह्रो भएको होला, अरूहरू पनि अब त्यस्तै प्रोग्राममा बिजी होला। सो म त्यस्तो ढिलो चाहिँ भन्न चाहदिनँ, सबैको आफ्नो आफ्नो टाइम हुन्छ भन्छ नि।
हजुर, एकअर्कालाई तपाईँहरूले चाहिँ कतिको जान्न, कति कति भयो फ्रेन्डसिप भएको चाहिँ, त्यो ड्युरेसन कति कति भयो?
अब त मोर देन 1 इयर होइन, किनकि नेपाल आइडलमै हामी घुलमिल भएको थियो।
मैले यताको भन्दा पनि तपाईँहरूको कुरा गरेँ।
ए हाम्रो I'm so sorry, sorry, हाम्रो कति भयो यस्तो धेरै भएको छैन।
म त्यो म एक वर्ष
मेरो समय गीत आएको बेला चाहिँ मेरो उहाँसँग भेट भएको थियो, like it's like 3 months.
3 months भयो है। कतिको चिनजान, कतिको बुझ्नु भयो त एकअर्कालाई?
अहिले त्यो बिचमा त अब धेरै घुलमिल, अब इन्टरभ्यूमा भेटेको थियो, एक दुईचोटि भेट भएको थियो होइन। अस्ति पोखरामा हामी सुट गर्न जाँदाखेरि चाहिँ अलि धेरै अलिकति राम्ररी चाहिँ चिनियो भनौँ न।
कस्तो हुनुहुँदो रहेछ त तिनवटा गुड क्वालिटिज र तिनवटा ब्याड क्वालिटिज भन्नुपर्दा चाहिँ?
ल, तिनवटा गुड क्वालिटिज भन्नुपर्दा he is एकदम हार्डवर्किङ होइन, हार्डवर्किङ अनि प्लस अनि सेकेन्ड पनि भनिदिइहाल्छु डेटरमाइन्ड, एकदम डेटर्मिनेसन उसमा धेरै छ, गर्नुपर्छ भनेर होइन। अनि सेकेन्ड थर्ड भनेको चाहिँ is very त्यो केयरिङ टाइपको, स्विट टाइपको छ जस्तो लाग्छ मलाई।
त्यति स्विट हुँदा चाहिँ माया बस्ने डर लागेन?
हजुर होइन, he is already committed to someone else, I don't think I'm like
ल मिडियाबाट खुलासा भयो। ठिक छ, खुसी हुनुहुन्छ होला उहाँ खुसी हुनुहुन्छ होला यो कुराले। ब्याड क्वालिटिज चाहिँ के के छ?
ब्याड क्वालिटिज त त्यस्तो खास केही
उहाँलाई पनि थाहा होस् होइन, कति आफूलाई चेन्ज त नभनौँ, त्यही पनि एउटा हुन्छ नि त माइन्डमा राख्न पाउनुहुनेछ तपाईँले भनिदिएपछि।
ओके, यसमा ब्याड क्वालिटी नभनौँ, एउटा क्वालिटी मात्रै भन्छु होइन, क्वालिटी होइन, जस त्यो ब्याड क्वालिटी होइन कि लाइक इम्प्रुभ गर्न सक्ने होइन, त्यो भनेको ऊ धेरै प्यानिक हुन्छ, लाइक
अनेस्टली फ्रेन्ड भएको
म प्यानिक हुन्छ।
के कुराहरूले, कस्तो कस्तो कुराहरूले प्यानिक बनाउँछ?
प्यानिक हुन्छ लाइक नै कस्तो कुरा भन्नाले ल गरौँ न भनेर जस्तो अब उहाँको र अब हाम्रो क्यामराम्यान उनीहरू एकदम मिल्ने साथी होइन, दुईजना झगडा गरेर हुन्छ होइन, ऊ जानी जानी उसलाई टन्ट गरेर हुन्छ कि झगडा गर्नलाई। तर त्यो पनि फेरि प्यानिक पनि नभनौँ होइन, मलाई एक्ज्याक्ट वर्ड चाहिँ आएन। जे होस् उसलाई चाहिँ हुन्छ नि राम्रो काम गरौँ राम्रो काम गरौँ, त्यो डिटर्मिनेसन धेरै भयो भने हुन्छ नि मान्छेमा, त्यो खालको छ कि। अनि patience
तपाईँमा छ फेरि patience?
I don't know, अब आस्क हिम।
ओके, तपाईँको टर्न, उहाँको गुड क्वालिटिज तिनवटा र ब्याड क्वालिटिज तिनवटा।
त्यो गनेर त अब कसरी भन्ने होइन, उसको गुड क्वालिटिज भन्दा चाहिँ like she is like very caring, ऊ पनि एकदम केयरिङ छ। अनि उसको लागि कोही स्पेसल छ भने ऊ एकदम स्पेसल छ उसको लागि जस्तो लाग्छ। अनि फाइट ब्याक गर्छु आफ्नो कुरालाई, उसलाई मन पर्दैन मन पर्दैन, त्यो चाहिँ जुन म पनि छु र ऊ पनि छ जस्तो लाग्छ। इफ उसलाई केही कुरा मन पर्दैन उसले भनिदिइहाल्छ होइन। अनि थर्ड क्वालिटी त अब सबैलाई थाहा छ उसको भोइस, म नै फ्यान हो उसको होइन, यस्तो राम्रो छ उसको भोइस। सो त मेरो अहिले पनि म आफै नै सुनिरहेको हुन्छु, अब सोध्नु होइन यो डाइरेक्सन गर्न कतिचोटि सुन्नुपर्छ, स्टिल म सुनिरहेको हुन्छु। त्यो भ्युज हेर्नलाई मात्र होइन, म पुरै गीत सुन्छु क्या अहिले। ब्याड क्वालिटी चाहिँ त्यस्तो
इम्प्रुभ गर्न पर्ने कुराहरू भनिदिनु त, ब्याड नै भन्दा पनि होइन।
उसले भन्यो म प्यानिक गर्छ त ऊ बढी प्यानिक गर्छ, ऊ एकदम प्यानिकिङ छ होइन, एकदम त्यो हुन्छ नि रसमा उसले कति कुराहरू बिर्सिरहेको हुन्छ। जस्तै कि अब अहिले आउँदा पनि अब गीतै नलागिकन अब आइदियो होइन। सो ऊ चाहिँ बिर्सिने बानी र प्यानिकिङ चाहिँ अलिकति उसको बढी छ।
बिर्सिने बानी चाहिँ I agree.
अनि थर्ड कुरामा चाहिँ अलिकति जिद्दी पनि छ है, फेरि ऊ जिद्दी छ।
कस्तो कुराहरूमा चाहिँ अलि बढी जिद्दी गर्नुहुन्छ सन्ध्याजीले?
कस्तो कुरामा भन्दा उसले जे भन्यो त्यो कुरा राइट हो क्या, प्रायः कुराहरू चाहिँ अनि अब कति कुराहरू मैले भन्दा चाहिँ अब एक दुईवटा कुराहरू सानो सानो अब फिटनेसको कुराहरू भन्दा नि उसले होइन ऊ राइट हो भने चाहिँ राइट हो, याद छैन नि त्यो ऊ
के के कुरा खुलाइदिनु न यहाँ मजाको टिभीको दर्शक।
त्यस्तो त्यस्तो धेरै कुरा होइन, लाइक अब म चाहिँ अब फिटनेसमा पनि एकदमै लागिरहेको भएर चाहिँ अब यस्तो गर्दा हुन्छ नि भन्दा उसले अँ हो होइन यही राइट हो, उसको राइट त्यो राइट। मैले उसलाई लगभग त्यति बेला 1 घन्टा सम्झाएँ होला, तर उसले सम्झाएँ अनि ल भगवान् तिमी नै राइट हो, चुप लगाएर बस्थेँ क्या म त्यसपछि चाहिँ।
राइट भन्दा पनि मलाई कुनै कुरा गर्ने मन छैन भनेपछि I won't do it के, जसले जेसुकै भनोस् त्यसको जति धेरै फाइदा हुन् होइन, मलाई
वा
जे होस् सुदीप के अरे उहाँले चाहिँ तपाईँलाई फिटनेस सेन्टर जान सजेस्ट गर्नुभएको थियो जस्तो लाग्यो यो कुरा सुन्दा चाहिँ, तर तपाईँले चाहिँ होइन म ठिक छु।
मतलब छैन। ए होइन, एक्चुअली उसले चाहिँ मलाई कफी खान भनेको थियो होइन, बिहान बिहान उठेर कफी खाऊ अनि फेरि अनि एक्सर्साइज गर अनि तिमीलाई सजिलो हुन्छ भनेको थियो उसले होइन। अनि मलाई चाहिँ बिहान उठेर कफी खान मन नलागेको कि अनि
उसले त्यसको लागि हजारवटा रिजन दियो होला क्या, यो हुन्छ म एकछिन त भयो भगवान् मलाई त टाइम होइन भयो होला तिमीले जित्यो, अब त्यसपछि छोडिदिएँ मैले। अनि त्यही हो।
सन्ध्याजीको लाइफमा चाहिँ कोही अब बोयफ्रेन्ड नै भनौँ न, उहाँको गर्लफ्रेन्ड हुँदो रहेछ, स्पेसल समन हुनुहुँदो रहेछ, तपाईँको लाइफमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन होइन त्यस्तो चाहिँ।
केही छ? अब कि फेरि छोरी मान्छेलाई त बिहेको कुरा बढी सोध्छन् होइन, अब अडियन्सहरूले पनि फ्यानहरूले अब बिहे कहिले गर्ला कि त अब कि त मलाई चाहिँ अब म कसैले मन पराउँछ भने मैले चाहिँ चान्स पाउँछु कि पाउँदिनँ उहाँको लाइफमा आउने भन्ने हुन्छ होला, कसैलाई कसैलाई एकदम अब उसको बिहे लाइफ पार्टनर कस्तो हुन्छ होला भन्ने पनि हुन्छ होला। के छ बिहेको प्लान केही छ?
खोइ एक्चुअली भन्नुपर्दा म उसलाई पनि थाहा होला नि बिहेको बारेमा अनि रिलेसनसिपको बारेमा मेरो दिमागमै छैन क्या अहिले त्यो कुराहरू हुन्छ नि। लाइक म अलिक अर्कै खालको पर्सनालिटी भएर पनि होला होइन, त्यो यादै आउँदैन कि मलाई बिहे पनि गर्नुपर्छ होला होइन, अर्को घरमा जानुपर्छ, त्यस्तो कुराहरू सम्झेकै छैन कि मैले एक्चुअली। त्यो बुझ्नुपर्ने चाहिँ हो अब होइन त्यो।
कस्तो कस्तो केटा मान्छेहरू देख्दा चाहिँ अट्र्याक्ट हुनुहुन्छ तपाईँ? हुन्छ नि कोही सिङ्गिङ क्वालिटी भएको होला या के होला या रोडिजको मान्छेहरू होला होइन,
ए होइन, एक्चुअली भन्नुपर्दा त्यो मान्छे देखेर म कहिले एट्र्याक्ट नै हुँदैन क्या। अब उसलाई बुझेपछि सम्झेपछि
म्यानुफ्याक्चरिङ डिफेक्ट त छैन, शङ्का गर्नुपर्ने भएन।
नो वे, नो वे, अब त्यो प्रुभ पनि गर्न सकिँदैन होइन, बट अब मेरो कुरा पत्याउनुहोस् होइन, ट्रस्ट मी, त्यस्तो केही पनि छैन,
हजुर, बुक दिएर के भन्छ त्यो गीताको बुक ल्याएर कटघरामा खडा गरे जस्तो भयो।
त्यस्तो केही पनि छैन, बट स्टिल होइन, आम सिङ्गल, आम एकदमै धेरै happy, not ready to mingle, not ready to get married, अनि सोचेको पनि छैन, त्यही हो।
हजुर, यसपछिलाई केही प्लान गर्नु भएको छ तत्कालै गीत निकाल्ने, नयाँ गीत के छ?
हजुर, यो नेक्स्ट विक चाहिँ मेरो अर्को गीत रिलिज हुन्छ। त्यो गीत चाहिँ एक्चुअली मेरो कलेक्सन एल्बमको गीत हो। अब त्यो एउटा कलेक्सन एल्बम छ कादम्बरी कुञ्ज भन्ने, अब त्यो चाहिँ शङ्कर थापा दाई, उदयराज पौडेल दाई अनि कादम्बरी दाना श्रेष्ठ दिदीको आफ्नो जोइन्ट एफर्टले बनाएको त्यो कलेक्सन एल्बम हो। त्यसमा 7वटा गीत छ, अब त्यसमध्ये एउटा गीत चाहिँ मेरो हो होइन।
ए
अनि त्यो एउटा गीत चाहिँ अब नेक्स्ट विक रिलिज भइरहेछ, शुभकामना भन्ने होइन। अनि त्यही नै हो। अनि त्यसपछि अरू पनि प्रोजेक्टहरू छ, अडियोहरू भइसक्यो होइन, अब भिडियो बनाउनु चाहिँ अलिक टाइम लाग्छ होला, अहिलेलाई चाहिँ त्यही छ।
हजुर, हामीले अघि भनेको थियौँ बिचबिचमा हजुरको साथीहरूको गीत गाउने भनेर, निशानको गाउने अहिले?
हुन्छ हुन्छ, निशानको मलाई अलिअलि आउँछ, निशानको गीत पनि एकदम मन परेको थियो मलाई।
निशान पर्सनल्ली मलाई पनि उहाँ बोलेको चाहिँ एकदम मनपर्छ, एकदम त्यो मिठो पारामा के होइन, फकाएर बोले जस्तो लाग्छ।
हजुर
हजुर निशान
हजुर, हजुरसँग अब हामीहरूसँग चाहिँ अझै बढी हुन्छ नि, मेरो दिदी मेरो दिदी गरेर बोल्ने चाहिँ ऊ चाहिँ त्यसरी बोल्छ।
ऊ एकदम मिठो बोल्ने
अब मान्छेहरूले चाहिँ आइडलमा हेर्दाखेरि अलिकति एङ्ग्री यङ म्यान टाइपको देखिरहेको हुन्थ्यो, बट एकदमै
तर एकदम मच्योर पनि लाग्छ कि हेर्दा सानो भए पनि।
हजुर मच्योर छ, भएर नटखट पनि त्यस्तै छ फेरि। त्यही हो, उसको चाहिँ भुन्टी नै गाउँ न, भुन्टीको फर्स्टमा जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै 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 ओए भुन्टी ओए भुन्टी ओए भुन्टी ओए। Thank you.
हामी अन्तिम अन्तिममा छौँ, एकदमै रमाइलो गराउनु भयो र मिरमिरेको एकदम सफलताको कामना गर्छौँ र जति पनि काम गर्नुभएको छ त्यो सफल होस् भन्ने शुभकामना दिन चाहन्छौँ र जाँदा जाँदै एकअर्कालाई एउटा एउटा क्वेसन सोधिदिन हुन पनि अनुरोध गर्छु म।
Thank you. ओके, पहिला उहाँ भिजे सरलाई दिनु।
भिजेजी मुख नै समातेर सोध्नुहोस् तपाईँ त,
अब मैले के क्वेसन सोध्ने उहाँलाई,
जे मन लाग्छ मनमा भएको कुरा एकदम होइन फ्रिली। अब हाम्रो अडियन्स त हाम्रो आफ्नै फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ, त्यही भएर लुकाउनु पर्ने केही छैन, मजाले सोध्नु हुँदा हुन्छ।
के सोध्ने?
अब त्यो त तपाईँको मनको कुरा सोध्ने हो नि।
मैले सब सोधिसकेँ भनिरहन्छु उसलाई।
ल फेरि रिपिट गर्छु भने के थियो?
केही छ होला नि त सोध्न मन लागेको कुरा, केही उहाँको फ्युचरको बारेमा जान्न मन लागेको कुरा केही त हुन्छ नि त होइन? ओके
ल अब सन्ध्याजीलाई के सोधौँ भन्दाखेरि होइन, तपाईँ कहिलेदेखि चाहिँ जिम जान थाल्नुहुन्छ? जनता जान्न चाहन्छ आज चाहिँ।
Thank you for the question, very nice one. तर म जिम जान सक्दिनँ अहिले, किनकि म बिहान ढिलो उठ्छु अनि त्यही भएर सक्दिनँ, सरी।
ओके,
हजुर, अल्छी सन्ध्याजी हुनुहुन्छ अलिकति।
तपाईँ सोध्नु उहाँलाई एउटा question.
तिमी चाहिँ कहिले जिम जान छोड्छौ?
म शनिबार र आइतबार जिम जान छोडिदिन्छु।
Okay, thank you so much र सधैँभरि यस्तै हाँसी खुसी देख्न पाइयोस् र यो फ्रेन्डसिप धेरै अगाडि जाओस्।
So
हजुर, thank you so much, thank you.
thank you so much, thank you हजुरलाई पनि।
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।